ओम शान्ति। आज 7/12/2024 मंसिर 22 गते शनिबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, सारा कुरा कर्ममा आधारित छ। सारा कुरा कर्ममा आधारित छ। सदा ध्यान राख, सदा ध्यान राख, मायाको अधीन भएर कुनै उल्टो कर्म नहोस्। सदा ध्यान राख, मायाको अधीन भएर कुनै उल्टो कर्म नहोस्, जसको सजाय खानु परोस्, जसको सजाय खानु परोस्। मीठे बच्चे, सारा कुरा कर्ममा आधारित छ। सदा ध्यान राख, मायाको अधीन भएर कुनै उल्टो कर्म नहोस्, जसको सजाय खानु परोस्। सारा कुरा केमा आधारित छ? आफ्नै कर्ममा। त्यसैले ध्यान राख कि मबाट कुनै उल्टो कर्म नहोस्, जसको म आफैलाई फेरि पछि सजाय खान परोस्, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे, आफ्नो कर्ममा ध्यान देऊ। प्रश्नमा छ, बाबाको नजरमा सबैभन्दा अधिक बुद्धिमान को हो? बाबाको नजरमा सबैभन्दा अधिक बुद्धिमान को हो? को होला? जसले आफ्नो व्यक्तिगत जीवनमा पवित्रतालाई धारण गर्छ। जो पवित्र छ ऊ नै बुद्धिमान छ। उत्तरमा छ, जसमा पवित्रताको धारणा छ। जसमा पवित्रताको धारणा छ ऊ नै बुद्धिमान हो, ऊ नै बुद्धिमान हो। र जो पतित छ ऊ बुद्धिहीन हो। र जो पतित छ ऊ बुद्धिहीन हो। जो पवित्र छ ऊ बुद्धिमान। जो बाबाले भन्नुहुन्छ कि जो पतित छ ऊ बुद्धिहीन छ, जो पतित छ ऊ बुद्धिहीन हो। लक्ष्मी नारायणलाई सबैभन्दा अधिक बुद्धिमान भनिन्छ, किनकि उहाँहरू के हुनुहुन्छ? सदा पवित्र हुनुहुन्छ। लक्ष्मी नारायणलाई सबैभन्दा अधिक बुद्धिमान भनिन्छ। तिमी बच्चाहरू अहिले बुद्धिमान बनिरहेका छौ। तिमी बच्चाहरू अहिले बुद्धिमान बनिरहेका छौ। पवित्रता नै सबैभन्दा मुख्य हो। बाबाले भन्नुहुन्छ कि तिमी अहिले बुद्धिमान बन्दैछौ, किनकि पवित्रता नै के हो? मुख्य हो। पवित्रता भनेको फाउन्डेसन हो। जग नै मजबुत छैन त्यो त घर टिकिरहन अडिरहन सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि पवित्रता नै सबैभन्दा मुख्य हो। त्यसैले बाबाले सावधान गराउनुहुन्छ। त्यसैले बाबाले सावधान गराउनुहुन्छ। प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, यी आँखाले धोका नदिउन्। सदा पवित्र रहिरहनको लागि बाबा भन्नुहुन्छ कि बच्चे सावधान रहो, यो आँखाले धोका नदेओस्। यी आँखाले धोका नदेऊन्, यसबाट सम्हाल गर। यी आँखाले धोका नदेऊन्, यसबाट सम्हाल गर। यस पुरानो दुनियाँलाई देखेर पनि नहेर। यस पुरानो दुनियाँलाई देखेर पनि नहेर, नयाँ दुनियाँ स्वर्गलाई याद गर। किनकि आँखाले के दिन्छ? धोका दिन्छ। यसको सम्हाल गरेर चल। यसलाई देखेर पनि, यो पुरानो दुनियाँलाई बाहिरी आँखाले देखेर पनि नहेर। मनदेखि के गर? त्यो भित्री आँखाले आफ्नो नयाँ सतयुगी सृष्टिलाई हेर। त्यसैले बाबाले भन्नुहुन्छ कि सबसे बुद्धिमान ऊ हो जो पवित्र छ, जो पवित्र छैन ऊ बुद्धिहीन छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी पवित्र बन्न आइरहेको छौ, बुद्धिमान बनिरहेका छौ, त्यसैले पवित्रतालाई धारण गर। त्यसको लागि सावधान रहो, बस आँखाको सम्हाल गर, किनकि यसले के गर्छ? फेरि धोका दिन्छ।
फेरि एकपटक, जसमा पवित्रताको धारणा छ ऊ नै बुद्धिमान हो र जो पतित छ ऊ बुद्धिहीन हो। लक्ष्मी नारायणलाई सबैभन्दा अधिक बुद्धिमान भनिन्छ। तिमी बच्चाहरू अहिले बुद्धिमान बनिरहेका छौ। पवित्रता नै सबैभन्दा मुख्य हो। त्यसैले बाबाले सावधान गराउनुहुन्छ, प्यारा बच्चाहरू, यी आँखाले धोका नदिउन्, यसबाट सम्हाल गर। यस पुरानो दुनियाँलाई देखेर पनि नहेर, नयाँ दुनियाँ स्वर्गलाई याद गर। ओम शान्ति। मिठे मिठे सिकिलदे बच्चाहरूले यो त जान्दछौ, यस पुरानो दुनियाँमा हामी अहिले थोरै दिनका यात्री हौं। दुनियाँका मनुष्यले ठान्दछन् अझै 40,000 वर्ष यहाँ रहनु छ। तिमी बच्चाहरूलाई निश्चय छ, यी कुरा नभुल। अझै हजारौं वर्ष बस्नु छ र छैन। बाबाले भन्नुहुन्छ कि तिमी त यात्री हौ, तिमीलाई थाहा छ कि अब यो यात्रा केवल केही दिनको मात्रै बाँकी छ, लाखौं हजारौं वर्षको कुरा होइन। यो तिम्रो बुद्धिमा निश्चय राख, यो कुरा नभुल। यहाँ बस्दा पनि तिमी बच्चाहरू भित्र गदगद हुनुपर्छ। यी आँखाबाट जे जति देख्दछौ सबै कुरा विनाश हुनेछ। आत्मा त अविनाशी छ। हामी आत्माले 84 जन्म लिएका छौँ। यो आँखाले देखेको चिज सबै के हुन्छ? नष्ट हुन्छ। यो आँखाले शरीर देखेको छ कि छैन? देखेको छ। सबै कुरा के हुने हो? नष्ट हुने हो। बाँकी बाबाले भन्नुहुन्छ कि यो त आत्मा त फेरि अविनाशी छ। त्यसैले अविनाशी आत्माले अविनाशी परमात्मा शिव बाबाको याद गर र हाम्रो जो भविष्य आफ्नो देवताई पद छ त्यसलाई याद गर। नयाँ सतयुगी सृष्टिलाई भित्री मनको आँखाले देख, बाँकी बाहिरी आँखाले देखेका चिज विनाश अवश्य हुनेछ। अहिले बाबा आउनुभएको छ घर लिएर जान। पुरानो दुनियाँ पुरा भइसकेपछि बाबा आउनुहुन्छ नयाँ दुनियाँ बनाउन। नयाँ दुनियाँ नै पुरानो, पुरानो नै नयाँ दुनियाँ कसरी हुन्छ यो तिम्रो बुद्धिमा छ। हामीले अनेकौं पटक चक्कर लगाएका छौँ। अब चक्र पुरा हुन्छ। नयाँ दुनियाँमा हामी थोरै देवताहरू मात्र रहन्छौँ, मनुष्य हुँदैनन्। बाँकी सारा कुरा तिम्रो कर्ममा आधारित छ। मनुष्यले उल्टो कर्म गर्यो भने त्यसले अवश्य भोग्दछ। त्यसैले बाबा सोध्नुहुन्छ, यस जन्ममा यस्तो कुनै पाप गरेका त छैनौ? हैन? सारा कुरा कर्ममा आधारित छ। जसले जस्तो जस्तो कर्म गर्छ त्यो कर्मको फल उसलाई जरुर मिल्नेछ। हैन? अहिले भर्खर नदेखेर तर भोलिको दिनमा त्यसको रिटर्न हामीलाई मिल्नेछ। त्यसैले बाबाले भन्नुहुन्छ कि आफैले आफैलाई सोध कि बाबाको बनिसकेपछि यो ब्राह्मण जन्म मैले पाइसकेपछि कुनै पाप त गरिन। चेक गर आफूलाई। यो हो पतित फोहोरी रावण राज्य। यो धुन्धुकारी दुनियाँ हो। अहिले बाबाले तिमी बच्चाहरूलाई वर्षा दिइरहनु भएको छ। अहिले तिमीले भक्ति गर्दैनौ, भक्तिको अन्धकारमा धक्का खाएर आएका छौ। अहिले बाबाको हात मिलेको छ। बाबाको सहारा बिना तिमी विषय वैतरणी नदीमा गोता खाइरहन्थ्यौ। आधा कल्प हुन्छ नै भक्ति ज्ञान मिल्नाले तिमी सतयुगी नयाँ दुनियाँमा जान्छौ। अहिले त यो पुरुषोत्तम सङ्गम युग हो, जहाँ तिमी पतित फोहोरीबाट काँडाबाट फूल बनिरहेका छौ। यो कसले बनाउनुहुन्छ? बेहदको बाबाले। लौकिक बाबालाई बेहदको बाबा भनिँदैन। तिमीले त ब्रह्मा र विष्णुको कर्तव्यलाई पनि जानेका छौ। त्यसैले तिमीलाई कति शुद्ध नशा हुनुपर्छ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यो सबै सङ्गमका नै कुरा हुन्। हैन? यही सङ्गमको समयमा नै हामीलाई शिव बाबाले पुरुषोत्तम बनाउँदै हुनुहुन्छ। हैन? पुरुषहरूमा उत्तम आत्मालाई सर्वोत्कृष्ट बनाउनेको समय भनेको यो सङ्गमको समय। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमीलाई त अहिले पुरा ज्ञान छ, मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, हैन? हामी अहिले कहाँ छौँ, भविष्यमा हामीलाई कहाँ जानु छ, यो सबै ज्ञान तिमीलाई छ। बाबा बसेर अहिले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। पुरानो र नयाँ दुनियाँको यो सङ्गम युग हो। पुकार्छन् पनि पतितलाई पावन बनाउन आउनुहोस्। बाबाको पनि यस सङ्गममा पाठ चल्दछ। रचयिता डाइरेक्टर हुनुहुन्छ नि, त्यसैले उहाँ अवश्य कुनै एक्टिभिटी हुनुपर्छ। सबैले जानेका छौ, उहाँलाई मनुष्य भनिँदैन। हैन? शिव बाबा मानिस हो होइन, केवल मानिसको शरीरको आधार मात्रै लिने हो, तर शिव बाबा मनुष्य होइन, उहाँको त आफ्नो शरीर नै छैन। अरू सबैलाई मनुष्य वा देवता भनिन्छ, शिव बाबालाई त न देवता भनिन्छ न मनुष्य भनिन्छ। यो त अस्थायी शरीर लोनमा लिनुभएको हो, गर्भबाट कहाँ पैदा हुनुहुन्छ र? बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, शरीर बिना मैले राजयोग कसरी सिकाउन सक्छु? भन्न त मनुष्य म परमात्मालाई सर्वत्र हुनुहुन्छ भन्दछन्, तर अहिले तिमी बच्चाहरूले जान्दछौ म कसरी आउँछु। भगवान न त मनुष्य हो न त देवता हुनुहुन्छ, हैन? शिव बाबाले केवल माध्यम शरीरको लिनुहुन्छ, तर शिव बाबा कोही मानिस देहधारी हुनुहुन्न। बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूलाई ज्ञान छ कि म कसरी यो धरतीमा अवतरित भएर बच्चाहरूलाई शिक्षा दिन्छु। अहिले तिमीले राजयोग सिकिरहेका छौ, कुनै मनुष्यले सिकाउन सक्दैन, देवताहरूले त राजयोग सिक्न सक्दैनन्। यिनीहरू यस पुरुषोत्तम सङ्गम युगमा राजयोग सिकेर देवता बन्छन्। अहिले तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। हामीले अहिले 84को चक्र पूरा गर्यौं। बाबा कल्प कल्प आउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, यो यिनको धेरै जन्मको अन्तको जन्म हो। श्रीकृष्ण त सतयुगका राजकुमार थिए, उनैले फेरि 84को चक्कर लगाउँछन्। शिव बाबा त 84को चक्करमा पनि आउनुहुन्न, हैन? बाँकी मानिस 84को चक्रमा आए। बाबाले भन्नुहुन्छ कि देवी देवताको पनि पुरा 84 चक्र, हैन? किनकि हामी नै के बन्ने हो, भविष्यको देवी देवता बन्ने हो। तर बाबा भन्नुहुन्छ कि म यो 84 जन्मको चक्रमा पनि आउँदिनँ। श्रीकृष्णको आत्मा त श्यामबाट सुन्दर बन्छ, यो कुरा कसैलाई थाहा छैन। तिमीहरूमा पनि नम्बरवारले जानेका छौ। माया धेरै कडा छ, कसैलाई पनि छोड्दैन। बाबालाई सबै थाहा लाग्छ। माया गोइले एकदम बच्चाहरूलाई निलिदिन्छ। सबैको बुद्धिमा फेरि एकनासले ज्ञान बस्न सक्दैन, किनकि माया पनि बलवान छ, ऊ पनि त सँगसँगै छ, हैन? बाबाले भन्नुहुन्छ कि माया गोइले के गरेछ, बच्चाहरूलाई सिधै निलिदिएछ। यी कुरा बाबाले राम्रोसँग जानेका छन्। यो नसम्झ बाबा कुनै अन्तर्यामी हुनुहुन्छ, होइन। बाबाले सबैको क्रियाकलापलाई हेरेर जान्नुहुन्छ, हैन? बाहिरबाट देखेर बाबालाई के लाग्छ, सबै कुरा थाहा लाग्छ। चालचलनबाट थाहा लाग्छ कि यो बच्चालाई मायाले अहिले के गरेछ, खाइरहेछ, हैन? भित्रबाट यसलाई मायाको बिमारी लागिराखेको छ। बाबालाई त सबै थाहा लाग्छ। मनुष्यले फेरि सम्झन्छन् परमात्मा अन्तर्यामी हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ म अन्तर्यामी होइन, हर एकको चालचलनबाट मलाई थाहा लाग्छ कि यो धेरै फोहोरी कर्म गरिरहेको छ। अब अन्तर्यामी भनेर फेरि भगवानलाई जस्तो फेरि परमात्मा जताततै हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, सबैको मनका कुरा जान्नुहुन्छ भनेर भक्तिमा यसरी फेरि भगवानको व्याख्या गरिदिए। अब बाबाले भन्नुहुन्छ कि बच्चे त्यो अन्तर्यामी मतलब म त्यस्तो अन्तर्यामी होइन, मलाई थाहा लाग्छ कि यो बच्चाले यस्तो चालचलन चलिरहेको छ, मतलब यसमा के छ, मायाको बिमारी लागेको छ, यो फोहोरी कर्म गर्छ, मतलब यो के छ, यो बच्चा ठिक छैन, यसलाई बिमारी लागेको छ। यसरी बाबाले भन्नुहुन्छ कि मैले चलन हेरेर थाहा लाग्ने हो, बाँकी सबैको मन मनमा पसेर सबैलाई हेरिरहने भन्ने फेरि त्यस्तो अन्तर्यामी पनि होइन। त्यसैले बाबा घरिघरि बच्चाहरूलाई सावधान गराउनुहुन्छ, मायासँग सम्हाल गरेर चल्नु छ। अब त्यो चालचलनबाट थाहा लागिहाल्छ। त्यसैले बाबाले मुरलीबाट हामीलाई के गराउनुहुन्छ, सावधान गराउनुहुन्छ कि बच्चे सम्हाल गरेर चल। फेरि बाबाले सम्झाए पनि कसैको बुद्धिमा बस्दै बस्दैन। काम महाशत्रु हो नि, थाहा नै हुँदैन, म विकारमा गएको छु, यस्ता पनि हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ कुनै भूल आदि भयो भने स्पष्ट बताइदेऊ, नलुकाऊ, नत्र 100 गुणा पाप हुन जान्छ। यदि गल्ती गरिहाल्यौ भने पनि सत सत बताइदेऊ, बताउँछौ भन्छौ भने त्यसको के हुन्छ, फेरि अलिकति कम थोरै माफी हुन्छ, हैन? बाबाले भन्नुहुन्छ कि नत्र फेरि त्यसको 100 गुणा पाप भोग्नुपर्नेछ, दण्ड तिमीलाई मिल्नेछ। त्यसपछि भित्रभित्र मन खाइरहन्छ, फेरि झन वृद्धि भइरहन्छ, हैन? भन्दै भनेन गलत कर्म गरेको गरे गरेको गरे गर्यो भने भित्रभित्र के हुन्छ, मन खाइरहन्छ। मन खाएपछि झन् त पाप बढ्यो कि बढेन? बढ्यो। कमसेकम एकचोटि भनेर छोडिदिएपछि त भन्न त भन्यो, दोबारा उसले दोहोऱ्याउन त दोहोऱ्याउँदैन, हैन? यसरी बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ।
एकदम गिर्दछन्। बच्चाहरू बाबासँग बिल्कुलै सच्चा रहनु छ, नत्र धेरै घाटा पर्नेछ। यो त रावणको दुनियाँ हो। रावणको दुनियाँलाई हामीले किन याद गर्ने? हामी त नयाँ दुनियाँमा जानु छ। पिताले नयाँ घर आदि बनाए भने बच्चाले सम्झन्छन् हाम्रो लागि नयाँ घर बनिरहेको छ, खुसी हुन्छ। यो त बेहदको कुरा हो। हाम्रो लागि नयाँ दुनियाँ स्वर्ग बनिरहेको छ। अब हामी नयाँ दुनियाँमा जाँदैछौँ। फेरि जति बाबालाई याद गर्छौ त्यति फूल बन्दछौ। हामी विकारको वश भएर काँडा बनेका छौँ। तिमी बच्चाहरूलाई थाहा छ, जो आउँदैनन् उनीहरू त मायाको वश भएका छन्, बाबाको पासमा छैनन्, ट्रेटर बनेका छन्, पुरानो दुश्मनको पासमा गएका छन्। यसरी धेरैलाई मायाले निलिदिन्छ, मेरो पासमा फर्केरै आउँदैन। मतलब बाबाले भन्नुहुन्छ कि यसलाई के गर्यो, मायाले निलिदियो, हैन, सर्लक्कै खाइदिइसक्यो। कति खतम भएर जान्छन्। धेरै राम्रा राम्रा छन् जसले भनेर जान्छन् मैले यस्तो गर्नेछु, यो सेवा गर्नेछु, हामी त यज्ञको लागि प्राण दिनको लागि पनि तयार छौँ। तर आज ती बच्चाहरू छैनन्। हिजो कति कसम खानेवाला पनि आज छैन, किनकि मायाले कसैलाई पनि छोड्दैन। तिम्रो लडाईँ त मायासँग छ। दुनियाँमा यो कसैले जानेका छैनन् मायासँग लडाईँ कसरी हुन्छ। शास्त्रमा फेरि देखाइएको छ देवता र असुरको आपसमा लडाईँ भयो, फेरि कौरव र पाण्डवको लडाईँ भयो। कसैसँग सोध यी दुई कुरा शास्त्रमा कसरी छन्? देवताहरू त अहिंसक हुन्छन्, उनीहरू हुन्छन् सतयुगमा, उनीहरू फेरि के कलियुगमा लडाईँ गर्छन् र? कौरव र पाण्डवको पनि अर्थ बुझ्दैनन्। शास्त्रमा जे लेखिएको छ त्यही पढेर सुनाइरहन्छन्। बाबाले त सारा गीता पढेका छन्। जब यो ज्ञान मिल्यो तब विचार चल्यो कि गीतामा यो लडाईँ आदिको कुरा किन लेखिएको हुन्। श्रीकृष्ण त गीताका भगवान होइनन्। यिनीभित्र बाबा बस्नु भएको थियो, तब यिनीद्वारा त्यस गीतालाई पनि छुटाइदिनु भयो। अहिले बाबाद्वारा कति ज्ञानको प्रकाश मिलेको छ, आत्मालाई नै प्रकाश मिल्दछ। अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, बेहदको बाबालाई याद गर। हैन, यहाँभन्दा पहिला हामी कति अन्धकारमा थियौँ, अब हामीलाई शिव बाबाले ज्ञान दिनुभयो। अब बाबा भन्नुहुन्छ कि बच्चे आत्मा सम्झनेको अभ्यास गर, आफूलाई आत्मा सम्झ, शिव बाबाको याद गर। भक्तिमा तिमीले याद गर्थ्यौ, भन्थ्यौ हजुर आउनुभयो भने हामी बलिहार जान्छौँ, तर उहाँ कसरी आउनुहुन्छ, कसरी बलिहार जानुहुन्छ, यो कहाँ बुझ्दछन् र? अहिले तिमी बच्चाहरूलाई थाहा छ, जस्तो बाबा हुनुहुन्छ त्यस्तै हामी आत्मा पनि छौँ। बाबाको हो अलौकिक जन्म। तिमी बच्चाहरूलाई कति राम्रोसँग पढाउनुहुन्छ। तिमीले स्वयं भन्दछौ उहाँ त उही हाम्रो बाबा हुनुहुन्छ जो कल्प कल्प हाम्रो बाबा बन्नुहुन्छ। हैन, बाबाको के हो? अलौकिक जन्म हो, अवतरण हो, हैन। बाबाको कुनै शरीर छैन। यस्तो बाबा कल्प कल्प आएर हामी बच्चाहरूलाई पढाउनुहुन्छ। हामी सबैले बाबा बाबा भन्छौँ, बाबाले पनि बच्चा बच्चा भन्नुहुन्छ। उहाँ नै शिक्षकको रूपमा राजयोग सिकाउनुहुन्छ, तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले यस्ता बाबाका बनेर फेरि उहाँ शिक्षकबाट शिक्षा लिनुपर्छ नि। स्वयं बच्चे बच्चे मिठे बच्चे भनी भनी हामीलाई के गर्नुहुन्छ? शिक्षा दिनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यस्तो विश्वको मालिक बनाउनेवाला स्वयं भगवान तिमीलाई आएर शिक्षा दिँदै हुनुहुन्छ, यस्तो बाबालाई तिमीले कति याद गर्नुपर्छ। उहाँ शिक्षकबाट शिक्षा लिनुपर्छ, सुन्दा सुन्दै गदगद हुनुपर्छ। यदि फोहोरी बन्यौ भने फेरि त्यो खुसी आउन सक्दैन। अब भित्र रूपबाट सच्चाइ र सफाइ छैन, पवित्रतालाई धारण छैन भने फेरि कहिले पनि उसलाई खुसी मिल्न पनि सक्दैन। सुन्दा जति खुसी हुनुपर्ने हो त्यति खुसी आउँदैन। जति टाउको दुखाए पनि त्यो हाम्रो कुलको होइन। यहाँ मनुष्य कति थरी थरीका छन्, ती सबै हुन् हदका कुरा। तिम्रो थर हेर कति ठुलो छ, ठुलो भन्दा ठुलो ग्रेट ग्रेट ग्रेन्ड फादर हुनुहुन्छ ब्रह्मा। उहाँलाई कसैले चिनेका छैनन्। शिव बाबालाई त सर्वव्यापी भनिदिन्छन्। ब्रह्माको बारेमा कसैलाई थाहा छैन। चित्र पनि छन् ब्रह्मा विष्णु शङ्कर। फेरि ब्रह्मालाई सूक्ष्म वतनमा लिएर गएका छन्। जीवनीको केही पनि जानेका छैनन्। सूक्ष्म वतनमा फेरि ब्रह्मा कहाँबाट आए?
यहाँ कसरी एडप्ट गर्ने? बाबाले सम्झाउनु भएको छ, यो मेरो रथ हो, धेरै जन्मको अन्तमा मैले यसमा प्रवेश गर्छु। यो पुरुषोत्तम संगम युग गीताको युग हो, जसमा मुख्य हो पवित्रता। हैन, यो धेरै जन्मको अन्तिम जन्ममा ब्रह्माको शरीरको आधार लिन्छु, यो मेरो रथ हो। हैन, बाबा यसरी सम्झाउनुहुन्छ। अब म तिमी बच्चाहरूलाई आएर सम्झाउँछु कि यो पुरुषोत्तम संगमको समयमा, हैन, स्वयं भगवान शिव बाबा भन्नुहुन्छ कि बच्चे मुख्य के हो? पवित्रता। हैन, पवित्रता बिगर परिपक्व बन्न सकिन्न, त्यो नयाँ सतयुगी सृष्टि राज्य भाग्यमा जान सकिन्न, बाबाको बच्चा बनिरहन सकिन्न। हैन, केही समयको लागि त चल्न सकेला, तर त्यो स्थायी रहन सक्दैन। त्यसैले मुख्य हो पवित्रता। पतितबाट पावन कसरी बन्ने हो यो कसैलाई थाहा छैन। साधु सन्त आदिले कहिले पनि यस्तो भन्दैनन्। देहसहित देहका सबै सम्बन्धलाई भुलेर म एकलाई याद गर्यो भने पाप कर्मबाट भस्म भएर जान्छ। उनीहरूले त बाबालाई जानेका नै छैनन्। गीतामा बाबाले भन्नुभएको छ, म आएर यी साधु सन्त आदिको पनि उद्धार गर्छु, किनकि सबैको भगवान परमात्मा एक बाबा हुनुहुन्छ, जसले सारा दुनियाँको उद्धार गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, सुरुदेखि लिएर अहिलेसम्म जति पनि आत्माहरूले पाठ खेलिरहेका छन् सबैको यो अन्तिम जन्म हो, यिनको पनि यो अन्तिम जन्म हो। यिनी नै फेरि ब्रह्मा बनेका हुन्। सानामा गाउँलेका छोरा थिए, यिनले 84 जन्म पुरा गरे सुरुदेखि अन्तसम्म। अहिले तिमी बच्चाहरूको बुद्धिको ताला खुलेको छ। अहिले तिमी बुद्धिमान बनिरहेका छौ। पहिला तिमी बुद्धिहीन थियौ, पहिला हामी अपवित्र थियौँ। आज बाबाले भन्नुहुन्न बुद्धिमान मतलब पवित्रता। जो बच्चा पवित्र छ ऊ बुद्धिमानी छ, जो अपवित्र छ ऊ बुद्धिहीन छ। अब बाबा भन्नुहुन्छ कि बच्चे तिमी अब बुद्धिमान बन्दैछौ। यी लक्ष्मी नारायण बुद्धिमान छन्। बुद्धिहीन पतितलाई भनिन्छ। मुख्य हो पवित्रता। लेख्दछन् पनि मायाले हामीलाई गिराइदिएको छ। आँखा धेरै विकारी बनेका छन्। बाबाले घरिघरि सावधान गराउनुहुन्छ, प्यारा बच्चाहरू कहिल्यै मायासँग हार खानु छैन, किनकि अब घर जानुस्, अब फर्केर घर जानुस्। त्यसैले विकारी कुरामा आफ्नो मन बुद्धि नलगाऊ। आँखाले धेरै धोका दिन्छ। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर, फर्केर घर जानुस्। त्यसैले त्यो घरलाई याद गर, यो दुनियावी चिजलाई याद नगर। यो पुरानो दुनियाँ समाप्त भयो कि भयो, हामी पावन बन्यौँ भने पावन दुनियाँ पनि त चाहियो नि। तिमी बच्चाहरूलाई पतितबाट पावन बन्नु छ। बाबाले त योग लगाउनुहुन्न, बाबा पतित कहाँ बन्नुहुन्छ र? जसकारण योग लगाउनु पर्छ। बाबा त भन्नुहुन्छ म तिम्रो सेवामा उपस्थित हुन्छु, तिमीले नै माग गर्यौ नि, आएर हामी पतितलाई पावन बनाउनुहोस्। तिमीले नै बोलाएका हुनाले म आएको छु। तिमीलाई धेरै सहज मार्ग बताउँछु। केवल मन मना भव, भगवान बाच हो। केवल श्रीकृष्णको नाम राखिदिनाले बाबालाई सबैले भुलेका छन्। बाबा पहिला हुनुहुन्छ, फेरि श्रीकृष्ण हुन् दोस्रो नम्बरका। श्री बाबा भगवान हो। बाँकी श्रीकृष्ण भनेको के हुनुहुन्छ? सतयुगको पहिलो राजकुमार हुनुहुन्छ। देवताहरूको एक नम्बर भनेको को? श्रीकृष्ण। त्यसैले बाबा भन्नुहुन्छ म फर्स्ट, सेकेन्ड को हुनुहुन्छ श्रीकृष्ण। तर बाबा त के हुनुहुन्छ? निराकार। बाबाको आफ्नो शरीर त छैन। बाहिरी रूपबाट देख्न त फेरि कसलाई देखिन्छ? झलक्क श्रीकृष्णलाई, हैन? त्यसैले श्रीकृष्णलाई भगवानको रूपमा मानिदिए। बाबाले भन्नुहुन्छ कि त्यस्तो होइन, श्रीकृष्ण हुन् दोस्रो नम्बरका, उहाँ परमधामको मालिक, उनी हुन् वैकुण्ठको मालिक। परमधामको मालिक शिव बाबा हुनुहुन्छ भने सतयुग सृष्टि वैकुण्ठको मालिक फेरि को हुनुहुन्छ? श्रीकृष्ण हुनुहुन्छ। सूक्ष्म वतनमा त कोही पनि हुँदैन, सबैमा नम्बर 1 हुन्छन्। श्रीकृष्ण हुन् जसलाई सबैले प्यार गर्छन्, बाँकी त सबै पछि पछि आउँछन्। स्वर्गमा सबै जान पनि सक्दैनन्। त्यसैले तिमी मिठा प्यारा बच्चाहरू भित्रैदेखि खुसी हुनुपर्छ। कति बच्चाहरू बाबाको पासमा आउँछन् जो कहिल्यै पवित्र पनि रहँदैनन्, हैन? त्यस्ता बच्चाहरू नि बाबाको पासमा आउँछन् कि आउँदैनन्? आउँछन्, हैन? जो कहिल्यै पवित्र छैनन्। बाबा सम्झाउनुहुन्छ, विकारमा जान्छौ फेरि मेरो पासमा किन आउँछौ भन्दछन्। बाबा के गरौँ, रहन नै सक्दिनँ, तर यहाँ आउँछु, सायद कुनै बेला मलाई तीर लाग्न सक्छ। किन आएको बाबाले सोद्धा होइन, बच्चाले के भन्छ, बाबा यहाँ नआए कहाँ जाऊँ होइन त, कमसेकम सुन्दै गरेँ सुन्दै गरेँ भने कुनै दिन तीर लाएर म चेन्ज हुन त सक्छु होइन, परिवर्तन हुनको लागि त आएको होइन र, एकैचोटि परिवर्तन भएर कोही आउँछन्? अनि आएर सुनि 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 परिवर्तन हुने हो। कतिले भन्नुहुन्छ नि एकैचोटि कहाँ सकिन्छ र, सुन्दै नसुनेको सकिन्छ कसरी त होइन त, मेहनत गर्दै जाऊ गर्दै जाऊ होइन। अब त्यो बच्चाले भन्यो कि बाबा आउँदै गएँ आउँदै गएँ सुन्दै गएँ भने तीर लाग्छ कि भनेर आएको होइन। हजुर बिना हाम्रो सद्गति फेरि कसले गर्छ र, त्यसैले यहाँ आएर बस्छु। माया कति प्रबल छ, निश्चय पनि छ। बाबाले हामीलाई पतितबाट फुल बनाउनुहुन्छ, तर के गर्ने, फेरि पनि सत्य बोल्नाले सुध्रिएला होइन त। यहाँ नआए कहाँ जाने त नि बाबा, सुन्दै गऱ्यो भने सुध्रिन्छु कि भनेर आने होइन। बाबाले चाहिँ कस्तो माया कति बलियो छ, अब उसलाई निश्चय पनि छ कि म यहाँ सुध्रिन्छु भन्ने होइन त, त्यही भएर त आइरहेको छ होइन। बाबा भन्नुहुन्छ कमसेकम सत्य बोलेको छ, झुटो त बोलेको छैन नि त, म एकदम शुद्ध छु पवित्र छु त्यही भएर आएको त भनेको छैन होइन, सत्य बोलेर आइरहेको छ। अब यो त्यति बेला साकार ब्रह्म बाबा छँदाको सत्य घटना होइन। त्यति बेला एउटा बच्चा सधैँ आइरहने, बाबाले किन आउँछौ तिमी नआऊ भन्दा त्यो बच्चाले खालि एन्सर नै यही दिने होइन। त्यसैले मुरलीमा बाबाले त्यो दिनमा चर्चा नै त्यसरी गर्नुभयो। बाबाले त्यही भएर बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे सुन्दै जाऊ, कमसेकम एक दिन त के होला सुध्रिउला। हामीलाई यो निश्चय छ हजुरले नै हामीलाई सुधार्नुहुन्छ, पक्का निश्चय छ कि बाबाले मलाई के गर्ने हो, सुधार्ने हो होइन। त्यसैले सुन्न आइरहन्छन्। बाबालाई यस्ता बच्चाहरूमाथि दया लाग्छ, फेरि पनि यस्तो हुन्छ, नथिङ न्यू। बाबाले दिनदिनै श्रीमत दिनुहुन्छ। अब यसो बाबाको श्रीमत हो होइन, यस्तो त भइरहन्छन्। फेरि पनि बाबा भन्नुहुन्छ कि बच्चे श्रीमतमा चलिराख, कसैले व्यवहारमा ल्याउँछन्, यसमा बाबाले के गर्न सक्नुहुन्छ र? बाबा भन्नुहुन्छ सायद यसको पाठ नै यस्तै छ, कसैले व्यवहारमा ल्याउँछन् कसैले ल्याउन सक्दैनन्। बाबा सम्झाउनुहुन्छ कि यसको पाठ नै यस्तै छ, सबै त राजा रानी बन्दैनन्, राजधानी स्थापना भइरहेको छ, राजधानीमा सबै चाहिन्छ नि। फेरि पनि बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू हिम्मत नछोड अघि बढ्न सक्छौ होइन। अहिले गल्ती गर्यौ फेरि त्यसलाई दोबारा त्यो गल्तीलाई नदोहोर्याउ, हिम्मत गरेर अगाडि बढिराख, तिमी एक दिन आफ्नो गन्तव्यमा पुग्न सक्छौ। बाबा भन्नुहुन्छ कि बच्चे हिम्मत गरिराख, अगाडि बढिराख, किनकि हाम्रो लक्ष्य के छ? लक्ष्मीनारायण बन्नु, हामीलाई बुद्धिमान बन्नु छ, सम्पूर्ण पवित्र बन्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, बाबासँग सदा सच्चा रहनु छ। बाबासँग सदा सच्चा रहनु छ। अहिले कुनै पनि भुल भयो भने लुकाउनु हुँदैन, सच्चाइ र सफाइले चल। यदि गल्ती भइहाल्यो भने बाबासँग के गरेर क्षमा मागिहाल, फेरि दोबारा त्यो गल्तीलाई नदोहोर्याउ होइन। बाबाले भन्नुहुन्छ कि बच्चे भुल भयो भने लुकाउनु हुँदैन, अहिले कुनै पनि भुल भयो भने लुकाउनु हुँदैन। आँखा कहिल्यै विकारी नबनुन्, यसको सम्हाल गर्नुहोस्। सबसे पहिला के गर्छ, यो आँखाले धोका दिन्छ। आँखाले देखेपछि सबै कुरा मन लाग्छ होइन। देख्ने के गर्छ, पहिले आँखाले शरीरलाई देखिहाल्छ, शरीरलाई देखे त देहको भान आइहाल्यो होइन। त्यसैले यो आँखाको सम्हाल गर। बाबासँग सदा सच्चा रहनु छ। अहिले कुनै पनि भुल भयो भने लुकाउनु हुँदैन। आँखा कहिल्यै विकारी नबनुन्, यसको सम्हाल गर्नु छ। दोस्रा पोइन्ट, सदा शुद्ध नशा रहोस्, सदा शुद्ध नशा रहोस्। बेहदका बाबाले हामीलाई पतित फोहोरीबाट, बेहदका बाबाले हामीलाई पतित फोहोरीबाट सुन्दर काँडाबाट फूल बनाइरहनु भएको छ। बेहदका बाबाले हामीलाई पतित फोहोरीबाट सुन्दर काँडाबाट फूल बनाइरहनु भएको छ। अहिले हामीलाई बाबाको हात मिलेको छ। अहिले हामीलाई बाबाको हात मिलेको छ। बाबाको हात मतलब के हो? श्रीमत हैन। शिव बाबाको जो हामीलाई श्रीमत मिलेको छ, अहिले हामीलाई बाबाको हात मिलेको छ, जसको सहारामा हामी विषय वैतरणी नदी पार हुन्छौँ। जसको सहारामा हामी विषय वैतरणी नदी पार हुन्छौँ। सदा शुद्ध नशा रहोस्। बेहदका बाबाले हामीलाई पतित फोहोरीबाट सुन्दर, काँडाबाट फूल बनाइरहनु भएको छ। अहिले हामीलाई बाबाको हात मिलेको छ, जसको सहारामा हामी विषय वैतरणी नदी पार हुन्छौँ। आजको वरदानमा छ शक्तिशाली ब्रेकद्वारा सेकेन्डमा नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्ने, शक्तिशाली ब्रेकद्वारा सेकेन्डमा नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्ने स्वपरिवर्तक भव। स्वपरिवर्तक भव। विस्तारमा छ, नकारात्मक अथवा व्यर्थ संकल्प चलेपछि त्यसको गति धेरै तीव्र हुन्छ। तीव्र गतिको समयमा शक्तिशाली ब्रेक लगाएर परिवर्तन गर्ने अभ्यास गर्नुपर्छ। जसरी पहाडमा चढ्दा पहिला ब्रेकको जाँच गरिन्छ, तिमीले आफ्नो उच्च स्थिति बनाउनको लागि संकल्पलाई सेकेन्डमा ब्रेक लगाउने अभ्यास बढाऊ। आफ्नो संकल्प वा संस्कार एक सेकेन्डमा नकारात्मकताबाट सकारात्मकमा परिवर्तन गरेपछि सो परिवर्तनबाट विश्व परिवर्तनको कार्य सम्पन्न हुन्छ। हैन, यदि नेगेटिभ आइहाल्यो भने त्यसलाई के गरेर पोजिटिभमा परिवर्तन गरिहाल्यो। नकारात्मक सोच आउँछ त त्यसलाई सकारात्मकमा परिवर्तन गर, तब तिमी आफू पनि परिवर्तन हुन सक्छौ, बल्ल विश्व परिवर्तनको कार्यमा तिमी निमित्त बन्न सक्छौ। सो परिवर्तनबाट विश्व परिवर्तनको कार्य सम्पन्न गर्न सकिन्छ। स्लोगन: स्वयंको लागि, स्वयंका लागि र सबै आत्माहरूको लागि, स्वयंका लागि र सबै आत्माहरूको लागि श्रेष्ठ परिवर्तनको शक्तिलाई कार्यमा लगाउने आत्मा नै सच्चा कर्मयोगी हो। स्वयंका लागि र सबै आत्माहरूको लागि श्रेष्ठ परिवर्तनको शक्तिलाई कार्यमा लगाउने आत्मा नै सच्चा कर्मयोगी हो। मुख्य सारमा थियो, मिठे बच्चे, सारा कुरा कर्ममा आधारित छ। सदा ध्यान राख, मायाको अधीन भएर कुनै उल्टो कर्म नहोस् जसको सजाय खानु परोस्। प्रश्नमा थियो, बाबाको नजरमा सबैभन्दा अधिक बुद्धिमान को हो? उत्तरमा थियो, जसमा पवित्रताको धारणा छ ऊ नै बुद्धिमान हो र जो पतित छ ऊ बुद्धिहीन हो। लक्ष्मी नारायणलाई सबैभन्दा अधिक बुद्धिमान भनिन्छ। तिमी बच्चाहरू अहिले बुद्धिमान बनिरहेका छौ। पवित्रता नै सबैभन्दा मुख्य हो। त्यसैले बाबाले सावधान गराउनुहुन्छ, प्यारा बच्चाहरू, यी आँखाले धोका नदिउन्, यसबाट सम्हाल गर। यस पुरानो दुनियाँलाई देखेर पनि नहेर, नयाँ दुनियाँ स्वर्गलाई याद गर। वरदानमा थियो, शक्तिशाली ब्रेकद्वारा सेकेन्डमा नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्ने स्वपरिवर्तक भव। स्लोगनमा थियो, स्वयंका लागि र सबै आत्माहरूको लागि श्रेष्ठ परिवर्तनको शक्तिलाई कार्यमा लगाउने आत्मा नै सच्चा कर्मयोगी हो। अच्छा,